बाँचेका छौँ।
प्राणदाता तिमी किसान, हामी सन्तान हौँ।
किसान, किसान,
किसान, किसान,
किसान, किसान, किसान, किसान, किसान।
नमस्कार। कृषि पेशाका सारथी, किसानको पेशा र जीवन सुधारका अनेक आयाम प्रस्तुत यस कार्यक्रममा यहाँलाई स्वागत छ।
किसान कार्यक्रमको साथमा
एनआइसी एसिया, ब्याङ्क पनि साथी पनि।
दर्शकवृन्द, काठमाडौँको भृकुटी मण्डपमा बिहिबारदेखि दोस्रो बृहत अन्तर्राष्ट्रिय कृषि प्रदर्शनी सुरु भएको छ। प्रदर्शनीमा अन्तर्राष्ट्रिय कृषि मेसिनरी तथा पशुपन्छी पालन, डेरी उत्पादन लगायत क्षेत्रसँग सम्बन्धित यन्त्र, उपकरण तथा वस्तु प्रदर्शित छन्। यसबाट आपसी सिकाइ अभिवृद्धि हुने अपेक्षा गरिएको छ। लगायत किसानको दैनिक जीवनसँग सम्बन्धित विषयमा तयार पारिएका साप्ताहिक गतिविधि कार्यक्रमको सुरुवातमा प्रस्तुत गर्दैछौँ। कृषि क्षेत्रको व्यावसायिक विकास गर्ने उद्देश्यले राजधानीको भृकुटी मण्डपमा दोस्रो अन्तर्राष्ट्रिय कृषि प्रदर्शनी सुरु भएको छ। प्रदर्शनीमा कृषि कर्मलाई सहज र किफायती बनाउन सहयोग पुर्याउने साना औजार, आधुनिक कृषि यन्त्र तथा उपकरणहरू, आधुनिक खेती प्रणाली, डेरी उद्योग, मत्स्य पालन उद्योग, पोल्ट्री उद्योग एवं पशुपालन उद्योग सम्बन्धी प्रविधि राखिएका छन्।
अब यो एउटा मेला चाहिँ एउटा प्लेटफर्म हो हाम्रो लागि, हाम्रो कम्पनीको एउटा परिचय गराउनको लागि। अनि आउँदाखेरि हामीले चाहिँ एउटा इन्टरेक्टिभ वेमा हामीले किसानहरूलाई हाम्रो स्टलमा स्वागत गरिरहेका छौँ, ताकि उहाँहरू यहाँ आउँदाखेरि चाहिँ आफ्नै घर दैलोमा आएको जस्तै गरेर हामीले सेटअप पनि त्यसरी गरेका छौँ कि उहाँहरूलाई एकदम एउटा काठमाडौँ सहरमा आएर एउटा एकदम एडभान्स ठाउँमा आएको जस्तो फिल नहोस्, तर आफ्नै घर दैलोमा आएर हामीले उहाँहरूलाई चाहिने सेवा तथा सुविधा तथा प्रडक्टहरू, हामीले आफ्नो प्रडक्टहरूको बारेमा जानकारी गराउन चाहेका छौँ। र त्यसको साथसाथै हामीले एउटा नयाँ भेन्चर पनि गरेका छौँ, जसको नाम चाहिँ श्री किसान innovation hub. It's a knowledge platform for the farmers. अनि त्यहाँबाट चाहिँ हामीले फार्मर्सहरूलाई चाहिने लो कस्ट टेक्नोलोजिज प्रविधिहरू, जसले गर्दा चाहिँ उनीहरूले अफोर्डेबल लो कस्ट टेक्नोलोजी भन्छ नि, त्यस्तोको प्रविधिहरूको बारे पनि जानकारी गराइरहेको छौँ। जस्तै तपाईँले यहाँ देख्नुहुन्छ pest exclusion net.
Media space solutions प्रालि र फ्युचरेक्स trade fair and events private लिमिटेडको संयुक्त आयोजनामा सुरु भएको प्रदर्शनीमा सहआयोजकका रूपमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना रहेको छ। प्रदर्शनीमा राखिएका स्वदेशी तथा विदेशी कृषि यान्त्रिकरणले नेपालको कृषिलाई थप आधुनिकीकरणतर्फ लैजाने आयोजकको विश्वास छ।
अहिले हामीले मेकानाइजेसन र मोडर्नाइजेसनको जुन कुरा गरिरहेछौँ, त्यसमा बाहिर चलिआएको नयाँ टेक्नोलोजी, नयाँ कुराहरूलाई चाहिँ नि नेपालमा इन्ट्रोड्युस गराउने एउटा प्लेटफर्म र नेपालमा उत्पादन हुने कुराहरूलाई चाहिँ नि एउटा इन्टरनेसनल प्रेजेन्सको अगाडि चाहिँ नि देखाउने एउटा माध्यम बनाउन खोजेको हो। र हामीले लास्ट टाइम गर्दाखेरि it was more focused on mechanization, तर योपालि हामीले के गरेका छौँ भनेदेखि हजुरको अपार्ट फ्रम मेकानाइजेसन हामीले जति पनि यो मसिन्सहरू, ट्र्याक्टर्सहरू डिस्प्लेमा राखेका छौँ, त्यो बाहेक चाहिँ नि हामीले नेपालमै हजुरको बनेको खाद्य सामग्रीहरू, यहाँकै कृषकहरूले बनाउनु भएको खाद्य सामग्री एउटा मार्केट राखेका छौँ यहाँ, जहाँ चाहिँ नि आउने मान्छेले किन्न ओर्न पनि सक्नुहुन्छ सामानहरू। त्यो बाहेक हामीले योपालि हजुरको 2 दिनको चाहिँ नि सेमिनार, एग्री सिम्पोजियम भनेर राख्दैछौँ, जसमा हाम्रो विभिन्न संस्थाहरूले चाहिँ नि यसमा कृषक समूहहरूलाई र यो कृषि क्षेत्रमा काम गरिरहनु भएको सङ्घ संस्थाहरूलाई चाहिँ नि बोलाएर उहाँहरूलाई चाहिँ नि नयाँ जस्तो स्मार्ट एग्रिकल्चर, लाइभ स्टकको बारेमा, पोल्ट्री सेक्टरको बारेमा चाहिँ डिफ्रेन्ट सेसनमा सेमिनारहरू रन गर्दैछौँ।
एकै थलोमा कृषिका लागि प्रयोग हुने प्रविधिका बारेमा किसानहरूले जानकारी पाउने हुँदा प्रदर्शनीलाई अवलोकनकर्ताले उपयुक्त थलो भएको प्रतिक्रिया दिए।
यस्तो खालका एक्जिबिसनहरूले किसानहरूलाई चाहिँ त्यो एकदम एकै ठाउँमा सहज तरिकाले धेरै थरी प्रविधिहरूको बारेमा चाहिँ जानकार हुन पाउने भएकोले यस्ता खालका एक्जिबिसनहरू यो हुनुपर्छ। यसले चाहिँ किसानहरूलाई पनि फाइदा गर्छ र बेच्ने जुन सेवामूलक सेवा दिने व्यवसायहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि एकै ठाउँमा बसेर धेरैजना किसान अथवा व्यवसायी साथीहरूलाई चाहिँ आफ्ना प्रविधिको बारेमा चाहिँ जानकार गराउने, त्यो प्रविधिको बारेमा चाहिँ आफ्नो क्वालिटी गुणस्तरको बारेमा चाहिँ भन्ने एउटा जुन मौका मिल्दछ, यस्ता खाले कार्यक्रमहरू चाहिँ निरन्तर भइरह्यो भने त्यसले किसानलाई अनि व्यवसायलाई पनि एकदमै राम्रो फाइदा पुग्दथ्यो।
फागुन 3 गतेदेखि सुरु भएको प्रदर्शनी 6 गतेसम्म चल्नेछ।
नेपाल, भारत, चीन, Taiwan, Italy, Israel, Bangladesh, Germany, Belgium, Netherland सहित 10 भन्दा बढी देशका 120 भन्दा बढी कम्पनी तथा संघ संस्था प्रदर्शनीमा सहभागी छन्।
हामी अमुल डेरी इन्डियाबाट प्रतिनिधित्व गर्दैछौँ, यहाँ स्टलमा आइरहेछौँ। हामीले दिने भनेको कृषकहरूलाई जानकारी, जस्तो फिड सम्बन्धी जानकारी र हामीले यहाँसम्म आइपुग्दाको आफ्नो अनुभवहरू हामीले सेयर गर्छौँ। यहाँबाट उनीहरूले आफ्नो गाई भैँसीलाई कस्तो किसिमको न्युट्रिसन चाहिन्छ त्यो प्रकारको इन्फर्मेसन पाउन सक्नुहुन्छ।
प्रदर्शनीसँगै श्री किसान इनोभेसन हबसँगको साझेदारीमा प्रदर्शनी स्थलमा कृषि, पशुपालन, माछापालन, कुखुरा पालन जस्ता विषयमा प्राविधिक एवं विशेषज्ञ गोष्ठी सञ्चालन हुनेछ।
चारवटा टपिकमा हामीले गोष्ठी गर्न लागेको छौँ, जस्तै समृद्धको लागि बाख्रा, गोट फर ग्रोथ, अनि अर्को चाहिँ जलवायु मैत्री खेती, क्लाइमेट स्मार्ट एग्रिकल्चर, र अर्को चाहिँ हाम्रो किसानको लागि प्रविधि, नयाँ प्रविधि भनेर, र अर्को चाहिँ सम्पन्न किसान देशको शान भनेर हामीले चारवटा टपिकमा एकदम how Kisan can make profit, how farmers can make profit even doing the farming भन्ने कुराहरूलाई स्ट्रेस गरेर हामीले चाहिँ यो सिम्पोजियम अर्गनाइज गर्न लाग्छौँ। अनि त्यसमा चाहिँ पार्टिसिपेसन चाहिँ सक्दो फार्मर्सहरूको भयो भने हामीलाई चाहिँ यो होल अर्गनाइज गरेको उपलब्धि हुन्छ जस्तो लाग्छ।
कृषि क्षेत्रमा आबद्ध कृषक, उद्यमी, अनुसन्धानकर्ता, विद्यार्थी लगायत विभिन्न क्षेत्रका व्यक्तिहरू मेला अवलोकनका लागि आउने गरेका छन्। यस प्रकारका प्रदर्शनीले आपसी ज्ञान र सिपको आदान प्रदानमा ठूलो सहयोग पुग्ने अपेक्षा गरिएको छ।
कृषि क्षेत्रको व्यावसायिक विकास गर्ने उद्देश्यले काठमाडौँमा दोस्रो पटक आयोजना हुन गइरहेको बृहत अन्तर्राष्ट्रिय कृषि प्रदर्शनी सेकेन्ड नेपाल एग्रिटेक इन्टरनेसनल एक्सपो 2018। कृषि प्रदर्शनीमा सहभागी भई आधुनिक कृषि यन्त्र तथा उपकरणहरू, आधुनिक खेती प्रणाली, डेरी उद्योग, मत्स्य पालन उद्योग, पोल्ट्री उद्योग एवं पशुपालन उद्योग सम्बन्धी विभिन्न प्रविधिहरूको बारेमा जानकारी लिन तथा अवलोकन गर्न यहाँहरूको उपस्थितिको लागि हार्दिक निमन्त्रणा गर्दछौँ। 15 भन्दा बढी राष्ट्रबाट 150 भन्दा बढी सङ्घ संस्था र हजारौं कृषि व्यवसायीहरू सहभागी हुने। आउनुहोस्, यस बृहत कृषि प्रदर्शनीलाई हामी सबै मिली सफल बनाऊ। यही फागुन 3, 4, 5 र 6 गते, स्थान भृकुटी मण्डप, काठमाडौँ। बिहान 10 बजेदेखि बेलुकी 6 बजेसम्म निशुल्क प्रवेश, अवश्य पाल्नुहोला। मुख्य प्रायोजक सोनालिका ट्र्याक्टर्स।
सहप्रायोजक महिन्द्रा पोषक।
सह आयोजक नेपाल सरकार प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना। आयोजक फ्युचरेक्स ट्रेड फेयर एन्ड इभेन्ट्स तथा media space solutions private limited.
दर्शकवृन्द, पैसा तिरेर किनेको गाईलाई खुवाउने दानामा ढुङ्गा वा बालुवा भेटिएपछि यति बेला किसानहरूमा चिन्ता बढेको छ। निम्बस नामक कम्पनीले उत्पादन तथा बजार व्यवस्थापन गरेको दाना खुवाएकै कारण गाईहरू रोगी भएका, तुहिने, दुध कम दिने लगायतका समस्या भएको किसानको दावी छ भने उत्पादक कम्पनी यस्तो नभएको जिकिर गर्छ। के हो वास्तविकता, खोज्ने प्रयासमा छौँ अबको प्रस्तुतिमा।
रातो त यो अब यो मकै भइहाल्यो होइन, योभन्दा जम्मै ढुङ्गै हो क्या?
यो कालो कालो
कालो। हजुर।
विशेष अहिले आएर त तपाईँको गाईको दुध ठप्प, गाई सारा चाहिँ फार्महरूमा गाईहरू लुला लङ्गडा चाहिँ छेर्ने चाहिँ अपाङ्ग हुने भएर अन्तिममा आएर गाई मर्नेसम्म अब यस्तो अहिले थला परेर बसेका छन् गाईहरू।
थियो यो दुहुँदै गरेको यो ब्याउने हो खास।
घाइते भएपछि।
जस्तै गाई बिरामी भयो, चाहे मान्छे बिरामी भयो, सिटामेल खायो, सिटामेलले साइड इफेक्ट देखायो, मान्छेले पहिले ट्रिटमेन्ट गराउँछ कि त्यो सिटामेल बनाउने कम्पनीलाई गएर क्लेम गर्छ?
अब यो दानामा यसो ढुङ्गा मात्र आउनु, यताबाट इन्डियाबाट इन्डियन दाना चाहिँ प्रत्येक किसानको फार्ममा छिर्नु, उता चाइनाबाट पनि गाई बस्तुको दाना आउनु, होइन, यो त जम्मै पैसा आउट गर्ने खेल पनि देखियो नि त सर।
यो दाना उत्पादक कम्पनीहरूको पनि कुनै नीति नियमले बाँधेको जस्तो देखिँदैन, व्यावहारिक हिसाबबाट बाँधेको देखिँदैन। हालाकि सैद्धान्तिक हिसाबबाट त छ, तर व्यवहारिक हिसाबबाट छैन जस्तो मैले मानेको छु।
तपाईँको हाम्रो नेपालको ल्याब कस्तो फेरि ल, तपाईँको प्रत्यक्ष आँखाले देखिन्छ, ढुङ्गा र माटो बालुवा प्रत्यक्ष देख्न सकिन्छ। यो चाहिँ मापदण्ड अनुसार छ भनेर पठाइन्छ। सबै बिटा खेल त
त्यही हो। यहाँ के छ भने कुखुरा पालन छ।
ल्याब कस्तो ल्याब? तपाईँको के गाईलाई ढुङ्गा र माटो खुवाउनु मिल्ने हो त? हामी यहाँ ढुङ्गा र माटो दिइछ नि, किन दाना ल्याउनु पर्यो?
दाना किन खुवाउनु पर्यो?
ढुङ्गा र माटो हामी मिसाएर खुवाउनु मिल्दैन यहाँ।
सस्तो त्यही छ बरु।
त्यही भएर हामीले भन्ने गरेको यो अन्धा कानुन हो के नेपालमा।
यो विवाद निम्बस नामक दाना उत्पादक तथा वितरक कम्पनीले उत्पादन गरेको गाईलाई खुवाउने दाना र त्यसले गाईमाथि परेको नकारात्मक प्रभावसँग सम्बन्धित छ।
वर्षौँदेखि दाना खुवाउँदाखेरि राम्रो हुन्जेलसम्म हामीले कुनै आवाजै उठाएको छैनौँ। तर आज चाहिँ यो निम्बस चाहिँ दाना उद्योगबाट उत्पादन भएकोले सारा गाई थलिँदाखेरि विभागमा जाँदाखेरि डिजीले तपाईँको कुनै एनजिओ आइएनजिओ र कुनै चाहिँ व्यक्तिसँग चाहिँ बसेर चाहिँ छलफल गर्ने अनि किसानको मेन समस्या राज्यको समस्या लिएर गएको नि हामीले त, तपाईँको व्यक्तिगत समस्या होइन, यो राज्यको समस्या हो।
विवादमा किसानहरू निम्बसको दानाकै कारण आफ्ना गाईहरू बिरामी भएको दावी गरिरहेका छन् भने कम्पनी आफ्नो तर्फबाट गल्ती नभएको दावी गरिरहेको छ।
एउटा गाईको दानै बनाउन असक्षम छन् यो नेपाल अथवा चाहिँ यो क्षेत्रका चाहिँ डाक्टर विशेषज्ञले चाहिँ बोल्नु पर्यो नि त।
यत्रो हाम्रो नेपालभरि उहाँले अघि जुन जुन जिल्लाहरू जुन जुन ठाउँहरू भन्नुभयो त्यहाँ जान्छ हाम्रो दाना। अब दानैकै कारणले हो नि त, सबै ठाउँमा हुनुपर्ने हो नि त। दाना खराब भने फुड पोइजन भयो भने त एकजनालाई हुँदैन नि, सबैलाई हुन्छ नि।
यी किसानहरू काठमाडौँ जिल्लाको बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 7 च्यासिङ टोलका हुन्। विगत 5 वर्षदेखि गाई पालनबाट जीविकोपार्जन गरिरहेका धनबहादुर कार्की महिनामा 4 लाख रुपैयाँसम्मको आम्दानी गर्थे, जतिखेर उनीसँग 35वटा गाई थिए। पछि गाईहरू खोक्न थाले, तुहिन थाले, रगत सहितको पखाला लाग्न थाल्यो, थलिने र अन्त्यमा मर्न थाल्यो। गाईहरू यसरी नासिँदै जानुमा कार्की गाईलाई खुवाएको दानामा खराबी देख्छन्।
कम्पनीको मान्छेले यो रियलाइजै गरेको छैन, कसरी कहाँबाट पाउने, अब ल्याएर देखाउँदासम्म उनीहरूले चाहिँ अब हाम्रो दाना चाहिँ को कारणले मरेको हो भन्ने नै उसलाई स्वीकारेको छैन। क्षतिपूर्ति त कसरी कहाँबाट पाउने त? यो समस्या नआउँदाखेरि भनौँ न अहिले 1-1.5 महिना अगाडिसम्म 215 लिटरसम्म दिनको दुध उत्पादन थियो। अहिले 18वटा दुना छ गाई जम्मा। अहिले सानो ठुलो गरेर अहिले पनि 33वटा छ गोठमा, एउटा मरिहाल्यो होइन, अहिले 3वटा 4वटा थलामै छ। अहिले चाहिँ खासै प्रोडक्सन छैन।
केबी सुब्बा पनि कार्कीका छिमेकी हुन्। विगत 9 वर्षदेखि व्यावसायिक रूपमा गाई पालन गर्दै आएका सुब्बाले अहिले क्षति बेहोर्नु परेको छ। उनको देखाइमा पनि दानाकै खराबीका कारण गाईबाट लाभ लिन सकिएन।
विगत वर्षदेखि नै हामीले खुवाइराखेको र यो पहिलो चरणमा त धेरै राम्रो दाना थियो, त्यही भएर सारा किसानले खुवाइयो। यो निम्बस चाहिँ अहिले आएर विगत 1 वर्षदेखि यता चाहिँ अब बोराहरूमा पनि चेन्ज हुने, तपाईँको पहिले 50 किलोको आएको थियो, त्यहाँबाट 25 किलो, त्यहाँबाट अहिले 35 किलो, यसमा बोरा पनि चेन्ज हुने र त्यसको क्वालिटीहरू जुन पहिले जस्तो थियो त्यस्तो गाईहरूमा दुध पनि नआउने। र विशेष अहिले आएर त तपाईँको गाईको दुध ठप्प, गाई सारा चाहिँ फर्महरूमा गाईहरू लुला लङ्गडाएर चाहिँ छेर्ने र चाहिँ अपाङ्ग हुने भएर अन्तिममा आएर गाई मर्नेसम्म अब यस्तो अहिले थला परेर बसेका छन् गाईहरू, मर्नेसम्म पुग्यो। यो चाहिँ दानाकै कारणले भनेर हाम्रो डाक्टर बलराम थापाले पनि भनिसक्नुभयो।
त्यही क्षेत्रका शेरबहादुर खड्काको कथा पनि कार्की र सुब्बाको भन्दा फरक छैन।
डाक्टर बलराम थापाले चाहिँ यही दानाको कारणले तिमीहरूको गाईहरू यस्तो भएको भनिसक्नु भए पछाडि अब हामीहरूले थाहा भयो। थाहा भएर अब अहिले हेर्दाखेरि यति धेरै ढुङ्गा माटोहरू छ, बालुवा छ। त्यसरी अब अहिले मेरो पनि त्यो 10-12वटा गाई पालेर बसेकोमा मेरोमा दुईवटा गाईहरू अहिले पनि थलामै छ। तपाईँको अब जति पनि गाईहरू छ त्यो खोक्ने, त्यस पछाडि गएर दुधहरू त ठप्पै भइसक्यो। अब गर्भमा भएको तुहाउनेदेखि लिएर त्यो दानाको असरले गर्दाखेरि सबै अब त्यो कुनै पनि गाईहरूको शारीरिक अवस्था फेरि पहिला जस्तो हुँदैन भनेर डक्टरहरूले भनिसक्नु भएपछि हाम्रो त व्यवसाय नै चौपट्टै भयो। अब यो कम्प्लेन लिएर हामी विभिन्न निकायमा गयौँ, कहीँबाट पनि हाम्रो अहिलेसम्म सुनवाई भएन। हामीले पहिलो सुरु त जसले गल्ती गरेको उहाँ कहीँ जाने हो। अब हामी दाना कम्पनीमा गयौँ, दाना कम्पनीले चाहिँ हाम्रो यो दाना चाहिँ एकदमै सबै ठिकै छ भनेर भन्नुहुन्छ। तपाईँ हामीले देखिरहेछौँ यति धेरै ढुङ्गा र बालुवा छ।
अब यो त गाईबस्तुलाई खुवाउने, हामीले त अहिलेसम्म त्यो ढुङ्गा बालुवा यति धेरै मात्रामा गाईबस्तुलाई खुवाउनुहुन्छ भनेर जानेको छैन। दाना कम्पनीले भन्छ यति धेरै ढुङ्गा भएको उनीहरूले स्वीकार्दैन।
निम्बसले वितरण गरेको दाना खुवाएर गाई बिरामी भए भनेर गुनासो गर्ने किसान यहाँ मात्र छैनन्। समस्या जान्न हामी भक्तपुरसम्म पनि पुगेका थियौँ। भक्तपुरको झौखेल क्षेत्रमा गाई पालन गर्दै आइरहेका डेस्टिनेसन गाई फार्ममा पालिएका गाईमा लागेको रोगको कारण पनि निम्बसकै दाना भएको फार्म सञ्चालकको दावी छ।
केही वर्ष अगाडि चाहिँ निम्बसको दाना हामीले पनि चलाएको थियौँ यो फार्म डेस्टिनेसन एग्रो फार्ममा। फर्स्ट लटमा चाहिँ हामी कहाँ त्यस्तो खासै त्यस्तो प्रब्लम देखिएन। प्रोडक्टिभिटी बढ्छ भन्नुहुन्थ्यो उहाँहरूले, त्यो दाना लगाउनु हुँदाखेरि प्रोडक्टिभिटी गाईहरूको त्यस्तो बढेको पाइएन। सेकेन्ड लटमा चाहिँ हामी कहाँ त्यो चाहिँ गाईहरू बिरामी भयो उहाँको दानाहरू खाएपछि। हामीले फार्मको अरू हामीहरूकै समस्या छ कि हाम्रै गल्तीहरू छ कि भनेर अरू फिडका चाहिँ प्रोसेसहरू सबै हाम्रो ग्रासहरू सबै चेक गऱ्यौँ हामीले। कहीँ समस्या नदेखिएपछि हाम्रो प्राविधिकसँग हामीले सल्लाह गरेर यहाँ दाना चाहिँ चेक गर्नु पऱ्यो भनेर दाना आएर हाम्रो प्राविधिकले दाना हेरेपछि दानामा शङ्का लागेपछि हामीले चाहिँ त्यसलाई टक्सिन शङ्का गरेर दानामा टक्सिन शङ्का गरेर त्यो दाना तुरुन्तै खुवाउन पनि बन्द गऱ्यौँ गाईलाई। त्यसलाई डिटक्सिफाई गर्नलाई हामीले एन्टिटक्सिन गाईहरूलाई खुवायौँ। त्यसपछि हाम्रो गाईहरू ठिक भयो।
यसरी भेटिएका किसानहरूले सुनाएका समस्या एकै प्रकारका छन्।
यो ढुङ्गा भएको दाना खुवाइसकेपछि चाहिँ सुरुमा चाहिँ दुध कम हुने र खोक्ने, अनि खोक्यो केले खोक्यो, चिसोले खोक्यो भने हामीले चाहिँ यो दानामा भनेर हामीले गेस गरेको छैन पहिला। चिसोले खोक्यो, अब म्याट स्याट छैन हाम्रो भनेर हामीले चाहिँ उ गरे। दुध घटिसकेपछि हामीले निगरानी गर्दै गर्दै साथीहरूलाई फोन कन्ट्याक्ट भयो, के भयो भन्दाखेरि अनि छेर्न थाल्यो गाईले, छेर्यो छेर्यो छेर्ने छेरिसकेपछि लास्टमा चाहिँ रगत सललल बगाउने र गाई टुइयो। गाई टुएपछि बिरिन थाल्यो। अनि हामीले भेटनेरीहरूलाई बोलायो, औषधि लेखिदियो। हामी चाहिँ त्यत्तिकै त्यो दाना भने हामीले यकिन छैन, हामीले खुवाइराख्यो पिठो सिठो होला भनेर। पछि अब केमा भयो केमा भयो भने हामीले छान्दै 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 जाँदाखेरि दानामै नै हामीले ढुङ्गा धेरै भेट्यो। त्यसपछि त्यो दाना हामीले बन्द गरेँ।
यता निम्बस कम्पनीका अधिकारी भने आफूले उत्पादन गरेको दानामा कुनै पनि प्रकारको खराबी नभएको दावी गर्छन्।
हाम्रो दाना एक पटकमा 40 बोरा 50 बोरा निक्लिन्छ एक एक सिफ्ट गरेर, हैन? र पर्टिकुलर दुई तिनवटा ठाउँमा मात्रै समस्या हुने, अरू ठाउँमा समस्या नहुने भन्ने त हुँदैन। यदि दानाको कारणले भयो भने त यत्रो हाम्रो नेपालभरि उहाँले अघि जुन जुन जिल्लाहरू जुन जुन ठाउँहरू भन्नुभयो त्यहाँ जान्छ हाम्रो दाना। अब दानैकै कारणले हो भने त सबै ठाउँमा हुनुपर्ने हो नि त। दाना खराब भने फुड पोइजन भयो भने त एकजनालाई हुँदैन नि, सबैलाई हुन्छ नि।
कम्पनीका अधिकारीले दिएको जवाफमा किसानहरू दानाका बोरामा भएको ढुङ्गा र बालुवा देखाउँछन्। दानामा भएको मिसावट केलाउँदै किसान भन्छन्,
ढुङ्गा र माटो यदि गाईले खुवाउनु मिल्छ भने ढुङ्गा र माटो हामीले किन्नु पर्दैन, प्रशस्त हाम्रो बारीमा ढुङ्गा र माटो छ।
किसानले देखाएको वस्तु ढुङ्गा वा बालुवा होइन। यसका विषयमा कम्पनीका बिक्री प्रबन्धक भन्छन्,
हामीले चुनढुङ्गा युज गर्छौँ, त्यो विश्वव्यापी नै युज गर्ने हो। क्याल्सियमको सोर्समा चुनढुङ्गा युज गरिन्छ होइन। र तपाईँको डिएफटी क्युसीको मापदण्डमा पनि तपाईँको 4% म्याक्सिमम लिमिट भनेर एक्सेप्टेबल छ क्या। त्यो देखिए पनि केही फरक पर्दैन, त्यो देखिन्छ तपाईँको लास्टमा तपाईँले थिग्रिसकेपछि लास्टमा केही न केही आउन सक्छ। It depends on raw material के। अब यो गाई बस्तुको दाना बनाउने र मेटेरियल मतलब विशेष गरी हाम्रो किसानकै हकबाट आउँछ क्या, किसानले लिएर आउँछ।
निम्बस र किसानका कुरा सुनेपछि हामीले यसको पुष्ट्याइका लागि स्वतन्त्र पशु चिकित्सकसँग सम्पर्क गर्यौं। उनीहरू दानामा टक्सिन भएको पुष्टि भएको अनुभव बताउँछन्।
कुनै नेपालमा बनेको कुनै दानामा कुन कुन पदार्थ कति कति मात्रामा छ भनेर लेखेको चाहिँ छापेको चाहिँ पाइँदैन। हालाकि सैद्धान्तिक रूपमा गर्नुपर्छ, त्यो छाप्नुपर्ने उत्पादन मिति, ब्याच नम्बर अनि उपभोग्य मिति कहिलेसम्म चाहिँ खुवाउनुहुन्छ इत्यादि कुरा लेखेको पाइँदैन। त्यसले गर्दाखेरि त्यो दानाको चाहिँ गुणस्तर चाहिँ उत्पादन गर्ने बेलामा जस्तो थियो अहिले पनि त्यही स्तरमा छ भने भन्न पनि नसकिने। हामीलाई यो हो कि होइन भन्ने कुरा त तुरुन्तै पत्ता लाग्ने अर्को त उपाय चाहिँ हुँदैन। त्यसले हामी के गर्छौँ, त्यो दानालाई जुन दाना खुवाइरहेको छ त्यो दानालाई हामी रोकेर अर्को अन्य कम्पनीको दाना चाहिँ खुवाएर हेर्छौँ।
7 देखि 10 दिनसम्म खुवाइसकेपछि त्यो पहिला यो दानाको प्रभावले घटेको जुन अघिल्लो दानाको प्रभावले घटेको जुन मात्रा छ उत्पादकत्व, त्यो सबै चाहिँ फेरि रिकभर भएर आउँछ, पहिलाको जस्तो भएर आउँछ भने त्यो दानाको कारणले भएको हो भन्ने हामीले अनुमान गर्छौँ र त्यसको आधारमा स्याम्पल ल्याबमा जाँच्न पठाउँछौँ। पठाउँदाखेरि त्यसमा पनि टक्सिसिटी आयो, टक्सिन आयो भने त्यो दाना चाहिँ ठिक रहन्छ भन्ने हामी ठान्छौँ।
दानामा खराबी थियो कि थिएन, प्राविधिक तथा विशेषज्ञ अध्ययनका कुरा छोडेर व्यवहार मात्र हेर्ने हो भने पनि थाहा हुन्छ। किसान भन्छन्, गाईलाई निम्बसको दाना खुवाउन छाडेपछि उनीहरूको स्वास्थ्यमा सुधार आयो।
मेरो चाहिँ एउटा गाई टुइयो, अनि त्यसपछि मैले चाहिँ छिट्टै त्यो दाना अहिलेसम्म छ 10 बोरा, 9 बोरादेखि 10 बोरा मैले चाङ्लाएर राखेको छ, खुवाएको छैन। मैले चाहिँ छुट्टै फेरि अर्को दाना चेन्ज गरिहालेँ। अनि थाहा पाउने बित्तिकै यहाँ साथीहरूलाई सबैलाई फोन गरेर दाना नखुवा भन्ने बित्तिकै मैले रोकिहालेँ। रोकेपछि मेरो चाहिँ सानो एउटा बाछी, सानो भन्नाले लगभग लगभग 1.5 वर्षको बाछी चाहिँ मर्यो।
दानाका कारण गाई बिरामी पर्न थालेपछि उनीहरूको उत्पादकत्वमा कमी आउन थालेपछि कति गाई त मर्नेसम्मको स्थिति आएपछि किसानहरू समस्या लिएर जिल्ला पशु सेवा कार्यालय, उपभोक्ता मञ्च, इलाका प्रहरी कार्यालय बुढानीलकण्ठ, खाद्य तथा गुण नियन्त्रण विभाग, अख्तियार अनुसन्धान आयोग लगायत विभिन्न निकायमा पुगिसकेका छन्। तर उनीहरूको गुनासो कसैले पनि ध्यानपूर्वक सुनिदिएनन्। यसमा किसानहरूको सबैभन्दा बढी चित्त दुखाइ छ।
हामी विशेष गरेर पशुपक्षी मन्त्रालय विभागमा गइयो। विभागमा मौखिक लिखित दुइटै जानकारी गराइयो र विभागमा हामी किसानको टोली जाँदाखेरि उहाँहरूले चाहिँ सीमित दाना कम्पनीको चाहिँ मान्छे र एनजिओ आइएनजिओसँग चाहिँ बसेर छलफल गरेर किसानहरूलाई एक सेकेन्ड पनि टाइम दिइएन त्यहाँको चाहिँ जुन डिजीले। र हाम्रो जुन यो कुराहरू जुन पशुपक्षीहरूको चाहिँ यसरी क्षति भयो यो निम्बस दानाको कारणले भन्दाखेरि उहाँबाट सुन्ने भएन। यसपछि हामी मन्त्रालय सचिवज्यूलाई भेट्न गयौँ। मन्त्रालय गएर सचिवज्यूको चाहिँ सकारात्मक सोच, सकारात्मक चाहिँ कुराहरू आएको थियो, तर अहिलेसम्म हामीलाई त्यस्तो खालको रिजल्ट केही पनि दिनुभएको छैन। त्यसपछि हामीले तपाईँको ल्याबमा सुद्धा जाँदाखेरि ल्याबमा यस्तो खालको रिपोर्ट दिइयो कि पैसाको चलखेलको चाहिँ आधारमा रिपोर्ट दिइयो।
गाईको दानामा ढुङ्गा तथा बालुवा मिलाउनु नहुने पशु विकास अधिकृतको भनाइ छ। गाईमा देखिएका रोगको लक्षणका आधारमा उपचार गर्दा गर्दै पनि केही गाईको मृत्यु स्थानीय समस्याका विषयमा उनी भन्छन्।
त्यसरी चाहिँ दानामा ढुङ्गा बालुवा हाल्नु नहुने हो, नहुने हो। तर पनि म एउटा के भन्न चाहन्छु भने, एउटा चाहिँ सामान्य एउटा चाहिँ लेम्यानको हैसियतले मैले के भन्न चाहन्छु भने, उहाँको दाना खुवाएपछि उहाँको विभिन्न किसानहरूको गाईहरूमा चाहिँ जुन क्षति देखियो नि, त्यो क्षति देखिएपछि यो अवस्था सिर्जना भएको हो। नभए उहाँहरूले चाहिँ यो निम्बस दानाले मलाई यसो गर्यो भनेर उहाँहरूले भन्नुभएको पनि थिएन। उहाँहरूको चाहिँ स्मुथली रूपमा उहाँहरूको चाहिँ कारोबार चलिरहेको थियो। जब यो अवस्था सिर्जना भयो त्यसपछि उहाँको चाहिँ यो आवाज निस्किएको हो।
यी किसानहरूको अर्को चोटिलो गुनासो भनेको निम्बसले आफ्नो गुनासो सुनेन भन्ने हो। समस्या किन सुनेनन् उत्पादक कम्पनीले? हाम्रो प्रश्नको उत्तरमा निम्बसका बिक्री प्रबन्धक डाक्टर आनन्द सिंह।
किसानले क्वेरी गर्यो, हाम्रो डक्टर त्यहाँ गयो होइन। त्यो कुरा सुनिसकेपछि हामीले एउटा हाम्रो कम्पनी होइन, बाहिरको फ्रिलान्सर भेटनेरियन हुनुहुन्छ, त्यो लाइभ स्टक गाईबस्तुको राम्रो नामचिन डक्टर हुनुहुन्छ, उहाँले चाहिँ लिएर हामीले त्यो किसानकोमा गयौँ। म गएको थिएन, हाम्रो कम्पनीको डक्टर लिएर गयो उहाँलाई। र त्यो जसले कम्प्लेन गरे हो उहाँले चाहिँ उहाँले छुन पनि दिनु भएन र उल्टै अपमानित मतलब अपमानित तरिकाले त्यो डक्टरलाई पनि तपाईँ छुन पाउँदैन त मतलब अलिकति नराम्रो व्यवहार गरेर उहाँहरूले जा भन्नुभयो क्या। अनि हामीले रिस्पोन्स नगरेकै उहाँले उपचार नगर्न दिनुभएको।
कारण जे होस्, दोष जसले जसलाई लगाओस्, किसानले गाई गुमाउनु परेको छ। बाँचेका गाई पनि रोगी हुन थालेका छन्, उत्पादन घट्न थालेको छ। यसको जिम्मेवार को हो? किसानको दुःख सरोकारवाला निकायले सुन्नुपर्ने हो कि होइन? उपभोक्ता अधिकारवादी यति बेला कहाँ छन्? सरकारी निकाय किन मौन? हामी हाम्रो निगरानी जारी राख्नेछौँ।
कृषिमा यान्त्रिकरण पद्धति अपनाऊ, कृषिको उन्नति गराउँ। यसपटक पूर्वाञ्चलको धरानमा तेस्रो राष्ट्रिय कृषि यान्त्रिकरण प्रदर्शन 2074, स्वदेशी तथा विदेशी 120 भन्दा बढी स्टल, हजारौंको सहभागिता। फाल्गुन 10, 11, 12 र 13 गते। स्थान इन्जिनियरिङ अध्ययन संस्था पूर्वाञ्चल क्याम्पस धरान प्राङ्गण।
आयोजक
नेपाल सरकार कृषि विकास मन्त्रालय, कृषि विभाग, कृषि इन्जिनियरिङ निर्देशनालय, नेपाल सरकार कृषि विकास मन्त्रालय, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, नेपाल कृषि मेसिनरी व्यवसायी संघ।
सह आयोजक
धरान उपमहानगरपालिका, सुनसरी उद्योग वाणिज्य संघ, इन्जिनियरिङ अध्ययन संस्था पूर्वाञ्चल क्याम्पस।
मुख्य प्रायोजक
नेपाल थोपा सिँचाइ private limited, Shrestha agri inputs private limited, SKT Nepal private limited, modern agro technology private limited, BTL trade private limited, tab international private limited, नाफसिट private limited.
प्रायोजक
Kuber and sons, G7 agriculture प्रालि।
कृषि यन्त्र र प्रविधिको प्रयोग व्यवसाय कृषि विकासको आधार।
यस किसान विशेष रिपोर्टका साथमा
नेपाल चाइना एग्रिकल्चर सेन्टर।
दर्शकवृन्द, कृषि क्षेत्रको व्यावसायिक विस्तारका लागि यन्त्र तथा उपकरणको प्रयोग बढ्नु जरुरी छ। आजको दिनमा हेर्दा कृषि यन्त्र भन्ने बित्तिकै ट्र्याक्टर मुख्य हो भन्ने बुझिन्छ, तर यसो होइन। कृषि क्षेत्रमा प्रयोग हुन सक्ने यन्त्र उपकरणको संख्या उल्लेख्य छ। खाँचो छ त केवल यिनीहरूको विस्तार र प्रवर्धनको। यसै सेरोफेरोमा नेपाल कृषि मेसिनरी व्यवसायी संघका महासचिव खोजराज कटुवालसँग गरिएको कृषि संवाद अब हामी प्रस्तुत गर्दैछौँ। खोजराज सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तेस्रो राष्ट्रिय कृषि यान्त्रिकरण फागुन 10 देखि 13 गतेसम्म धरानको सुनसरीमा हुँदैछ। प्रदर्शनी धरानमै गर्नुको कारण चाहिँ के हो?
धरानमा किन गर्दैछौँ भनेदेखि धरानमा त्यहाँ कृषि इन्जिनियरिङको चाहिँ प्रत्येक वर्ष लगभग 400 जना विद्यार्थीहरू चाहिँ त्यहाँबाट प्रोडक्सन हुन्छ। तिनै विद्यार्थीहरू भोलि गएर राज्यको चाहिँ कृषिको विभिन्न निकायमा उनीहरू पुग्ने भएको हुँदाखेरि हामीले चाहिँ त्यहाँ टार्गेट गरेका छौँ र चाहिँ पूर्वका पनि पश्चिमका पनि सबै किसानकै चाहिँ छेउछाउमा पुगेर चाहिँ यस्तो खालको एक्जिबिसन गरियो भने चाहिँ सामान्यभन्दा सामान्य किसान पनि आउनलाई सजिलो हुने, उनीहरूले चाहिँ प्रत्यक्ष रूपमा अवलोकन गरेर चाहिँ आफूले चाहिएको, आफूलाई चाहिँ कस्तो टेक्नोलोजी प्रयोग गर्दाखेरि हुन्छ भन्ने कुरा चाहिँ एउटै एक्जिबिसनबाट चाहिँ फरक फरक खालका मिसिनहरूको चाहिँ नजिकबाट निहाल्न मिल्ने, सबै इन्फर्मेसनहरू पाउने भएको हुनाले चाहिँ हामीले त्यहाँ गरेको।
प्रदर्शनी भन्ने बित्तिकै नयाँ चाखलाग्दा कुराहरू हेर्न पाइन्छ भन्ने सबैको अपेक्षा हुन्छ। मेलालाई चाखलाग्दो बनाउन चाहिँ यहाँहरूले के गर्दै हुनुहुन्छ?
यसपालि हाम्रो अब ठुलो ट्र्याक्टरहरूदेखि लिएर कम्बाइन हार्भेस्टरहरूदेखि लिएर साना ट्र्याक्टरहरूदेखि लिएर सोलरका चाहिँ लिफ्टिङहरूदेखि लिएर मकै छोडाउने मिसिनहरू होइन, इरिगेसनका विभिन्न मोडलहरू, यिनै एग्रिकल्चरमा चाहिँ आम रूपमा चाहिँ उपभोगमा आउने अनि साना साना हाते टुल्सहरू होइन, यिनै चिजहरूलाई चाहिँ बढीभन्दा बढी चाहिँ फोकस गरेको छ होइन। व्यवसायीहरूले पनि तिनै चिजहरूलाई त्यहाँ प्रदर्शन गर्दै हुनुहुन्छ र अवलोकनकर्ताको इच्छा पनि एकदम ठुल्ठुलोमा बढीभन्दा पनि मसिनो र सानो चाहिँ हाम्रो किन पहाडी बेल्ट भएको र तराईमा चाहिँ ठुल्ठुलो मिसिनहरू युज हुन्छ, पहाडलाई चाहिँ अलिक सानो सानो मिसिन युज हुने हुँदाखेरि ठुलो पनि हुन्छ तराईमा हुने खालको र पहाडमा चाहिँ युज गर्ने खालको सानो सानो मिसिनहरू पनि प्रशस्त मात्रामा हुन्छ।
कृषिमा यन्त्र तथा उपकरणको प्रयोग भन्ने बित्तिकै ट्र्याक्टर बुझ्ने गरिन्छ। यसबाहेकका यन्त्र र उपकरण प्रवर्धनमा निजी क्षेत्रको अग्रसरतालाई कसरी लिनुहुन्छ?
एकदमै राम्रो चाहिँ क्वेसन गरिदिनु भयो तपाईँले। वास्तवमा नेपालभरि एग्रिकल्चरमा मेकानाइजेसन भन्ने बित्तिकै ट्र्याक्टर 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 भन्ने चाहिँ जुन एक किसिमको गएको छ होइन, जोतेर मात्रै चाहिँ हुँदैन होइन। ट्र्याक्टर एउटा चाहिँ महत्त्वपूर्ण इक्विपमेन्ट हो होइन, नजोतिकन हुँदैन होइन, सजिलो पनि छ, त्यो एउटा पार्ट हो। तर किसानलाई चाहिँ चाहिने अरू धेरै पार्टहरूको काम बाँकी छ। किसानलाई म त भन्छु, किसानलाई जबसम्म सिँचाइको सुविधा, इरिगेसनको चाहिँ टेक्नोलोजी उसलाई चाहिँ जबसम्म चाहिँ किसानको हात हातमा पुर्याउन हामीले सक्दैनौँ तबसम्म देशमा चाहिँ उत्पादन बढ्छ भन्ने कुरामा मलाई चाहिँ त्यति धेरै विश्वास लाग्दैन। त्यस कारणले सबभन्दा पहिलो चाहिँ राज्यको चाहिँ पोलिसी हुनु पर्यो, किसानलाई चाहिँ सजिलै तरिकाले इरिगेसनको चाहिँ पहुँच पुर्याइदिनु पर्यो। पहिलो प्राथमिकता चाहिँ इरिगेसन सेक्टरमा चाहिँ बजेट छुट्याउने बित्तिकै त्यसले परिणाम भोलिका दिनमा दिन थाल्छ।
यो प्रदर्शनीबाट किसान कसरी लाभान्वित हुन सक्छन्?
यसपालि हाम्रो अब ठुलो ट्र्याक्टरहरूदेखि लिएर कम्बाइन हार्भेस्टरहरूदेखि लिएर साना ट्र्याक्टरहरूदेखि लिएर सोलरका चाहिँ लिफ्टिङहरूदेखि लिएर मकै छोडाउने मिसिनहरू होइन, इरिगेसनका विभिन्न मोडलहरू, यिनै एग्रिकल्चरमा चाहिँ आम रूपमा चाहिँ उपभोगमा आउने अनि साना साना हाते टुल्सहरू होइन, यिनै चिजहरूलाई चाहिँ बढीभन्दा बढी चाहिँ फोकस गरिरहेको छ होइन। व्यवसायीहरूले पनि तिनै चिजहरूलाई त्यहाँ प्रदर्शन गर्दै हुनुहुन्छ र अवलोकनकर्ताको इच्छा पनि एकदम ठुल्ठुलोमा बढीभन्दा पनि मसिनो र सानो चाहिँ हाम्रो किन पहाडी बेल्ट भएको र तराईमा चाहिँ ठुल्ठुलो मिसिनहरू युज हुन्छ, पहाडलाई चाहिँ अलिक सानो सानो मिसिन युज हुने हुँदाखेरि ठुलो पनि हुन्छ तराईमा हुने खालको र पहाडमा चाहिँ युज गर्ने खालको सानो सानो मिसिनहरू पनि प्रशस्त मात्रामा हुन्छ।
जाँदा जाँदै मेलाको बारेमा कार्यक्रम हेर्ने दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
अब यो चाहिँ किसानको लागि किन अत्यन्तै राम्रो हुन्छ भन्नुहुन्छ भने कुनै पनि एउटा मिसिन बेच्ने मान्छेले एउटा मिसिनको बारेमा मात्रै उसले चाहिँ एक ठाउँ गएर बुझ्न पाउँथ्यो भने त्यस्तै प्रकृतिको मिसिन चाहिँ दसौँवटा मिसिन चाहिँ अब उसले चाहिँ छान्न पाउँछ। त्यो एक्जिबिसनमा जाँदाखेरि मलाई चाहिएको एउटा ट्र्याक्टर हो भने ट्र्याक्टरहरू बेच्ने त्यहाँ 10वटा भन्दा बढी कम्पनी हुन्छन्, 10वटा भन्दा बढी मोडलहरू हुन्छन्। मेरो ठाउँ कहाँ हो, मलाई कस्तो खालको ट्र्याक्टरको मोडल चाहिन्छ, कति किलोसम्म वजन हुन्छ, कति क्षमता हुन्छ, कति डिजल पेट्रोल खान्छ, कति प्राइसमा पाइन्छ भनेर प्रत्येक किसानले चाहिँ प्रत्येक त्यहाँको स्टलवालाहरूसँग बार्गेनिङ गर्न पाउनुहुन्छ, उहाँहरूले चोइस गर्न पाउनुहुन्छ होइन। अनि मलाई चाहिँ सबैभन्दा चाहिँ राइट ट्र्याक्टर चाहिँ यो कम्पनीको हुँदो रहेछ भनेर किसान आफूले छुट्याउन सक्नुहुन्छ क्या होइन। त्यो चाहिँ किसानको लागि एउटा राम्रो पक्ष हो। जस्तै विभिन्न किसिमका चाहिँ इरिगेसनका कुलोका मोडल छन्, पाइपका मोडल छन्, अहिले आधुनिक चाहिँ थोपा सिँचाइ स्प्रिङ्कलर मोडल छन्। मेरो खेती गर्नलाई चाहिँ मलाई कुन चाहिँ सिँचाइको मोडल चाहिँ उपयुक्त हुँदो रहेछ त भनेर त्यो पनि उहाँहरूले छान्न पाउनुहुन्छ होइन। यो चाहिँ किसानको लागि एउटा कुम्भ मेला हो होइन। यस्तो चिजमा चाहिँ किसानले एकै ठाउँमा जाँदाखेरि यति धेरै हजारौँ आइटमहरूले काम गरेको उहाँहरूले चाहिँ हेर्न पाउनुहुन्छ नि, त्यो लाइभ डेमो उहाँहरूले हेर्न पाउनुहुन्छ, मकै छोडाइरहेको देख्न पाउनुहुन्छ उहाँहरू होइन, अब जोतिरहेको देख्न पाउनुहुन्छ, मल्चिङ लगाइरहेको देख्न पाउनुहुन्छ। यति धेरै टेक्नोलोजीहरू एकै ठाउँमा पाउनु भनेको चाहिँ यो किसानको लागि योभन्दा ठुलो चाहिँ अवसर अर्को के पनि हुँदैन। प्राइसको हिसाबले पनि, टेक्नोलोजीको हिसाबले पनि, एक्सपर्टिजको हिसाबले पनि होइन, सबै हिसाबले चाहिँ किसानको लागि यस्तो खालको कार्यक्रमहरू कहिले पनि छुटाउनु हुँदैन। र म तमाम देशभरिको किसानहरूलाई चाहिँ यो प्रदर्शनीमा आएर होइन आफूलाई चाहिँ चाहिने खालको आफूलाई चाहिँ युज गर्न जस्तै विभिन्न किसिमका चाहिँ इरिगेसनका कुलोका मोडल छन्, पाइपका मोडल छन्, अहिले आधुनिक चाहिँ थोपा सिँचाइ स्प्रिङ्कलर मोडल छन्। मेरो खेती गर्नलाई चाहिँ मलाई कुन चाहिँ सिँचाइको मोडल चाहिँ उपयुक्त हुँदो रहेछ त भनेर त्यो पनि उहाँहरूले छान्न पाउनुहुन्छ होइन। यो चाहिँ किसानको लागि एउटा कुम्भ मेला हो होइन। यस्तो चिजमा चाहिँ किसानले एकै ठाउँमा जाँदाखेरि यति धेरै हजारौँ आइटमहरूले काम गरेको उहाँहरूले चाहिँ हेर्न पाउनुहुन्छ नि, त्यो लाइभ डेमो उहाँहरूले हेर्न पाउनुहुन्छ, मकै छोडाइरहेको देख्न पाउनुहुन्छ उहाँहरू होइन, अब जोतिरहेको देख्न पाउनुहुन्छ, मल्चिङ लगाइरहेको देख्न पाउनुहुन्छ। यति धेरै टेक्नोलोजीहरू एकै ठाउँमा पाउनु भनेको चाहिँ यो किसानको लागि योभन्दा ठुलो चाहिँ अवसर अर्को के पनि हुँदैन।
धेरै धेरै धन्यवाद यहाँको अमूल्य समयको लागि।
धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, नेपालमा कृषि पेसाबाट देशको अर्थतन्त्रमा ठूलो योगदान पुग्न सक्छ, तर त्यसका लागि हरेक किसानले आफ्नो पेसामा सम्भावना देख्ने वातावरण तयार हुनुपर्छ। यो एकल प्रयासले मात्र सम्भव छैन, त्यसैले सबै मिलेर किसानलाई पेसा सञ्चालन गर्न प्रोत्साहन गर्ने काममा लाग्नु आवश्यक छ। हामी भने यस कार्यक्रमलाई सूचना केन्द्रका रूपमा विकास गर्न लागि परेका छौँ। तपाईँ पनि हामीसँग दुःख सुख आदान प्रदान गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोस्। हाम्रो ठेगाना कार्यक्रम किसान, काठमाडौँ मिडिया, अनामनगर, काठमाडौँ। तपाईँले हामीलाई स्क्रिनमा देखाइएका फोन नम्बर, फेसबुक र युट्युब च्यानलमा पनि भेट्न सक्नुहुनेछ। अर्को साता थप सामग्रीका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
किसान साथी सबै बाँचेका छौँ।
प्राणदाता तिमी किसान, हामी सन्तान हौँ।
किसान, किसान,
किसान, किसान,
किसान, किसान।